कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछाने रिहा हुने या थुनामा जाने भन्ने कुराको निर्क्योल आज हुने सम्भावना बलियो रहेको छ। रवि लामिछाने सहितका प्रतिवादी उनीहरूका पक्ष र विपक्षका वकिलहरूको बयान बुधबार नै सकिएका कारण आज यस सम्बन्धी फैसला हुने सम्भावना बलियो रहेको हो। लामिछानेको थुनछेक बहस मंगलबार नै सकिए पनि उनीसँगै प्रतिवादी बनाइएका अन्य केहीको बहस बाँकी रहेका कारण प्रक्रिया लम्बिएको थियो। बुधबार अन्य प्रतिवादीहरूका तर्फबाट पनि अधिवक्ताहरूले बहस सकेका कारण आज रवि लामिछाने सहितका व्यक्तिहरू रिहा हुने या पूर्वपक्षका लागि थुनामा जाने भन्ने कुराको निर्क्योल हुने प्रबल सम्भावना रहेको छ। बुधबार जीबी राईका साझेदार तथा नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, सूर्यदर्शन सहकारीकी संस्थापक उपाध्यक्ष तथा पूर्व सांसद मीना गुरुङ, उनका बुबा कृष्णबहादुर गुरुङ र सूर्यदर्शन सहकारीकी पूर्व कोषाध्यक्ष आरती गुरुङका तर्फबाट वकिलहरूले बहस गरेका थिए। सबैको बहस सकिएका कारण आज फेरि एकसरो बहस भएपछि अदालतले रिहाई या थुना भन्ने सम्बन्धी आदेश दिनेछ। अदालतले साधारण तारिकमा रिहा गर्ने, धरौटीमा रिहा गर्ने या पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने तीमध्ये एउटा आदेश गर्नेछ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको कुनै संलग्नता नरहेको भन्दै रवि लामिछाने पक्षधर वकिलहरूले लामिछानेको रिहाई हुने दावी गरिरहेका छन्। तर उनका विपक्षीहरूले भने लामिछाने दोषी रहेको भन्दै उनलाई थुनामा पठाउनु पर्ने जिकिर गरेका छन्। यता रवि लामिछानेको मुद्दा सहकारी ठगी आरोपमा मात्रै नभएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि भएका कारण उनलाई यसै हुन्छ भन्न सकिने अवस्था भने छैन। त्यसो त लामिछानेलाई जिल्ला अदालत कास्कीले रिहाको आदेश दिए पनि काठमाडौँ लगायतका अन्य जिल्लामा उनी विरुद्ध अनुसन्धान भई मुद्दा नै अघि बढेका कारण उनी तत्काल रिहा भइहाल्ने अवस्था भने नभएको केही अधिवक्ताहरूको दावी छ। उनीहरूका अनुसार जिल्ला अदालत कास्कीले रिहाको आदेश गरेको खण्डमा पनि उनी तत्कालै पक्राउ पर्नेछन्। काठमाडौँमा केही दिन अघि मात्रै उनी विरुद्ध मुद्दा अघि बढेको छ। त्यस्तै अन्य जिल्लामा पनि उनी विरुद्धको मुद्दा अघि बढ्ने प्रक्रियामा छ। चितवन, बुटोल र पर्सामा पनि उनीमाथि सहकारी ठगी आरोपमा अनुसन्धान भएको थियो। ती जिल्लाहरूमा पनि उसै गरी प्रक्रिया अघि बढ्ने केही अधिवक्ताहरूको भनाइ छ। उता जिल्ला अदालत कास्कीले लामिछानेलाई रिहाईको आदेश गर्न सक्ने विश्वासका साथ रासोपाका नेता तथा कार्यकर्ताहरू केही दिन अघि नै पोखरा पुगिसकेका छन्। लामिछानेको स्वागतका लागि कतिपय नेता तथा कार्यकर्ता गएराती पनि त्यसतर्फ गएको बुझिएको छ। तर अदालतको आदेश कस्तो आउँछ भन्ने कुरा भने प्रतीक्षाकै विषय बनेको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेबारे कास्की जिल्ला अदालतले गर्न सक्ने आदेश अन्य जिल्ला अदालतका सवालमा पनि नजिर बन्न सक्ने केहीको बुझाइ छ। रवि लामिछाने छुटेको अवस्थामा या थुनामा गएको अवस्थामा यसले राष्ट्रिय राजनीतिमा फरक प्रकारको तरङ्ग सृजना गर्ने निश्चित छ। लामिछाने छुट्दा सरकार नै परिवर्तन हुने सम्मका अड्कलबाजी भइरहेका छन् भने लामिछाने थुनामा जाँदा ओली सरकार थप बलियो हुने अनुमान गरिएको छ।